यति बेला नेपाल मात्र नभई विश्व नै तापक्रम वृद्धिले आक्रान्त छ। जलवायु परिवर्तन, कार्बन उत्सर्जन लगायतका कारण तापक्रम वृद्धिले प्राकृतिक एवं मानवीय जोखिम बढ्दो छ। युरोपका कतिपय देश चरम गर्मीको चपेटामा परेको बेला नेपालमा गर्मी कम गर्ने विषयमा सरकारवालाहरूले विभिन्न सुझाव दिएका छन्। एक रिपोर्ट। प्राय सबै देश तापक्रम वृद्धिको चपेटामा छन्। तापक्रम वृद्धिसँगै तातो हावाका कारण स्पेन र पोर्चुगलमा केही दिन यता 1500 भन्दा बढीको मृत्यु भएको छ। अहिले विश्व नै तापक्रम वृद्धिबाट निम्तिने विपदको उच्च जोखिममा छ। नेपालमा पनि पछिल्लो समय तापक्रम वृद्धि भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार सुदूरपश्चिम, कर्णाली र लुम्बिनी लगायतका प्रदेशमा अघिल्ला वर्षका तुलनामा अधिकतम तापक्रम वृद्धि भएको छ।
विशेष गरी चाहिँ यो सुदूरपश्चिम, कर्णाली हैन र यो लुम्बिनी प्रदेश, यो प्रदेशहरूमा चाहिँ टेम्परेचर चाहिँ अलिकति बढी नै देखिया छ, अधिकतम तापक्रम विशेष गरी चाहिँ।
यसरी तापक्रम वृद्धि हुँदा नेपालमा मानवीय एवं प्राकृतिक क्षति बढेको बताइएको छ। यही अनुपातमा तापक्रम वृद्धि भए आउँदो 10 वर्षमा 1.5 र शताब्दी पश्चात 4 डिग्री सेल्सियस तापक्रम वृद्धि हुने आकलन गरिएको छ।
अत्यन्तै भयावह स्थिति छ अगाडि भयो हैन, जस अगाडिको भविष्य हेर्दाखेरि चाहिँ विभिन्न वैज्ञानिक अध्ययनहरूले देखाए अनुसार पृथ्वीको तापक्रम अबको 10 वर्ष जतिमा 1.5 डिग्री, आउँदो शताब्दीको अन्त्यसम्म त यही तरिकाले अगाडि बढ्ने हो भने झन्डै झन्डै 4 डिग्री जतिले तापक्रम बढ्छ भनिएको छ। पनि ठुलो क्षति पुग्ने र हाम्रो समग्र अर्थतन्त्रमा असर पर्ने देखिन्छ।
जलवायु परिवर्तन सम्बन्धी Intergovernmental Panel of Climate Change प्रतिवेदनले पनि तापक्रम वृद्धिले मानव जीवनमाथि खतरा औँल्याएको छ। वैज्ञानिकहरूले कार्बन डाइअक्साइडको उत्सर्जन नै तापक्रम वृद्धिको प्रमुख कारण मानेका छन्। यस्तै रुस युक्रेन युद्धले पनि अप्रत्यक्ष रूपमा तापक्रम वृद्धिमा भूमिका खेलिरहेको बताइने गरिएको छ। प्रतिवेदनमा कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन कटौतीमा ध्यान नदिए मानव समुदायले थप समस्यामा पर्न सक्ने चेतावनी दिएको छ। उद्योग धन्दा, इन्धनवाल सवारी साधनको अत्याधिक प्रयोगबाट उत्सर्जन हुने कार्बन डाइअक्साइड ग्यास तापक्रम वृद्धिको प्रमुख कारण बनिरहेको छ। पृथ्वीको तापक्रम वृद्धिलाई कम गर्न स्वच्छ र वातावरण मैत्री ऊर्जाको प्रयोग गर्नुपर्ने विश्लेषकहरू बताउँछन्।
यो खनिज इन्धनको प्रयोगलाई कम गर्ने हामीसँग विकल्पहरू छन्। ऊर्जा उत्पादनमा पनि विकल्प छन् विश्वभरि, हैन, खनिज इन्धन कोइलाहरूको सट्टा स्वच्छ ऊर्जा, सोलर, हैन, विन्ड एनर्जीहरूबाट ऊर्जा उत्पादन गर्ने र त्यसको प्रयोगमा पनि विकल्प छन्। उदाहरणको लागि नेपाल हामी आफू पनि लगभग वार्षिक रूपमा 2 खरबभन्दा बढीको पेट्रोल डिजल किन्छौँ। हामीसँग आफ्नै ऊर्जा चाहिँ हामीले सस्तोमा बेचिरहेको छौँ भनेपछि हामीले यातायात, खाना पकाउने क्षेत्रमा ऊर्जाको प्रयोग गरेर पनि यसको समस्याको समाधानको पाटो हैन हामी चाहिँ सहभागी हुन सक्छौँ भने अर्को चाहिँ यो समस्या जुन हिसाबले पृथ्वी तातिरहेको छ, अब यति छिटै यसका असरहरू कम हुने देखिँदैन, जसले गर्दाखेरि यो असरसँग पनि हामी कसरी अनुकूलित हुँदै जाने, आफू कसरी एडजस्ट हुने भन्ने पनि गर्नुपर्ने रहेछ।
नेपालसँगै संसारका सबै देशले वातावरण मैत्री ऊर्जा प्रयोग गरे भविष्यमा तापक्रम वृद्धिबाट मानव समुदायले झेल्नुपर्ने समस्या कम हुन सक्छ। पृथ्वीको तापक्रम कम गर्न संसारभर कार्बन डाइअक्साइड जस्ता हानिकारक ग्यास उत्सर्जित हुने क्रियाकलाप नियन्त्रण गर्नुपर्छ। यसो गर्न नसके मानव जनजीवन नै सङ्कटमा पर्न सक्ने बताइएको छ। प्राइम एचडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुषमन विश्वकर्मा, काठमाडौँ।